बाल सुबोधिनी आधारभूत विद्यालय झापाकै उत्कृष्ट नमुना विद्यालय हो। यो मेचीनगर 14 मा अवस्थित छ। हाम्रो टोली केही दिन अघि यसको अवलोकन गर्ने क्रममा त्यहाँ पुग्यो। हरियाली वातावरण देख्दा हामी सुरुमा नै दङ्ग पर्यौं। उनीहरूको बिहानी समयको प्रार्थना सभा सुरु हुन्छ।
The topic is student life. There are different stages in our life. The student life is one of them. It's beginning life of anyone. One cannot be a good student only wearing uniform and going to school.
असल कर्म गर, फलको आशा नगर, ज्ञान सिप सिकी भविष्यमा अघि बढ, साना ठुला सबैलाई सम्मान गर्ने गर, शिक्षकले भनेका कुराहरू ध्यान दिएर सुन्ने गर, सबैका धर्म संस्कृतिहरूलाई सम्मान गर्ने गर, कोही सानो र कोही ठुलो जातको हो भनी भेदभाव नगर।
मेरो नाम निरुता राजवंशी हो। म श्री बाल सुबोधिनी आधारभूत विद्यालयको 8 कक्षामा पढ्छु। यस विद्यालयमा हेड सर लगायतका सम्पूर्ण सरहरूले पठन पाठनमा राम्रो पढाउनुहुन्छ र यस विद्यालयको वातावरण पनि असाध्यै सुन्दर र शान्त भएकाले।
आमाले जस्तै माया गरेर खेलाउँदै पढाउँदा साना साना बालबालिका रमाइराखेका देख्दा यस्तो लाग्थ्यो घर परिवार यिनीहरूले सबै बिर्सिएका छन्।
हामी लागेको चाहिँ 5 वर्ष जति भयो र सुरुमा अलि हामीले चाहिँ अहिले यो सामुदायिक विद्यालयहरूमा चाहिँ अब हैन तल्लो लेभल जुन जगको रूपमा रहेका नर्सरी केजी कक्षाहरू चाहिँ नानीहरू घट्दै गएको अवस्था चाहिँ हैन गरेर चाहिँ हामीले मनन गरेर त्यो तल्लो कक्षाबाट हामीले खेल्दै सिक्दैको वातावरणलाई हामीले सुरु गऱ्यौँ, जसको फलस्वरूप चाहिँ हैन पहिलो वर्ष हामी 2071 सालमा हाम्रो नर्सरी कक्षा प्रथम भयो, झापा जिल्ला प्रथम भएको हामी। त्यसपछि हामीले हैन गर्दा हुँदो रहेछ भन्ने जस्तो लाग्यो। अनि त्यसपछि 72 सालमा हाम्रो चाहिँ सिङ्गो विद्यालय नै त्यति बेला तत्कालीन निमावि भन्थ्यो, त्यसतर्फ हामी झापा प्रथम भएको हो। त्यसपछि 73 सालमा चाहिँ जिल्ला शिक्षा समितिले चाहिँ हैन म प्रधानाध्यापकलाई चाहिँ उत्कृष्ट प्रभावको रूपमा शिक्षा मन्त्रालयबाट सम्मानित हैन पदकसहित सम्मानित भयो। अनि त्यसपछि भनेको चाहिँ 74मा चाहिँ हाम्रो बाल क्लब चाहिँ झापाको उत्कृष्ट बाल क्लब भएको थियो। र वास्तवमा यो चाहिँ हामीले गरेको चाहिँ त्यत्रो धेरै चाहिँ गरे जस्तो लाग्दैन हामीलाई। हामीले दुई तिनवटा कुराहरूमा जोड दिएका छौँ होइन। पहिलो कुरा हामीले हरियाली वातावरण, हामी युनेस्कोमा पनि आबद्ध छौँ होइन, झापाका 6वटा विद्यालयमध्ये। त्यसले चाहिँ ग्रिन पिस र सेप भन्छ विद्यालयलाई, हामीले हरियाली बनाउने प्रयास गऱ्यौँ, फुलबारीहरू बनायौँ। त्यसपछि एकदम नेट एन्ड क्लिन होइन सफा सुग्घरलाई प्राथमिकता गऱ्यौँ। फोहोर व्यवस्थापनमा हामीले चाहिँ नानीहरूको जो बाल क्लबको सक्रियतामा कामहरू गऱ्यौँ। अनि त्यसपछि चाहिँ अनि शान्त सुरक्षा रूपमा विद्यालयलाई एकान्त रूपमा होइन आनन्द शान्त रूपमा हामीले स्थापित गर्न सक्यौँ। अनि बाल क्लबलाई एक्टिभ बनायौँ। नर्सरी तपाईँको तलको कक्षाहरू जुन छ हाम्रो होइन प्राथमिक तहका साना कक्षाहरूमा हामीले बाल मैत्री बसाइको व्यवस्थापन गरेका छौँ। नानीहरूलाई सहज हुने खालका बसाइहरू राखेका छौँ। अलिकति अनि प्रयोगात्मक अभ्यासलाई जोड दिएका छौँ। कम्प्युटर शिक्षा, अनि तपाईँको तल्लो कक्षामा हामीले अङ्ग्रेजी होइन माध्यमलाई पनि प्राथमिकता दिएछौँ अभिभावकको चाहना अनुसार। अनि नानीहरूका कुराहरू सुनिदिने गरेका छौँ। कुनै पनि बन्द हडतालमा विद्यालय बन्द गर्दैनौँ। 10 तारमा हाम्रो कुनै पनि सम्झौता हुँदैन, जुनसुकै बहाना पनि हामी 10 तार लगाउँछौँ। र अभिभावकहरूले चाहिँ माया गरेको कारणले हामी त्यहाँसम्म पुग्यौँ। त्यसमा अभिभावकहरू सबैले, यहाँका राजनीतिक दल, शिक्षासेवीहरू, सञ्चारकर्मीहरू सबैको सहयोगको कारणले नै हामी यो अवस्थामा पुगेको हामीले महसुस गरेका छौँ।
पढ्ने र सिक्ने वातावरण सिर्जना गर्न आधुनिक भौतिक पूर्वाधार राम्रो भएर मात्र हुँदैन। शिक्षक शिक्षिकाहरूको लगनशीलता गुणस्तरीय शिक्षा हासिल गर्न महत्त्वपूर्ण हुने गर्दछ।
अब एकजनाले एलसिडीको फुल फर्म भन्ने है त। ओके, यो
Liquid crystal display.
Very good, sit down.
महत्त्व कसले भन्छ? रिना।
सूचना प्रविधिको महत्त्व देश विदेशमा भएको सूचनाहरू सुन्न महत्त्व रहेको छ।
देशकै नमुना बनाउनलाई आगामी के योजना राख्नु भएको छ?
होइन, हामीले अब अझै यो बालमैत्री व्यवस्थापनलाई अरू अझै होइन बढावा दिन हामी लागेका छौँ। अनि हाम्रो चाहिँ अब यसपटकदेखि हाम्रो माध्यमिक विद्यालय पनि होइन 9 चलाउनु पर्ने अवस्था छ, त्यतातिर पनि हामी फड्को मार्दैछौँ। अनि यो अङ्ग्रेजी माध्यमलाई अझ थप व्यवस्थित पार्नको लागि होइन हामीले इङ्ग्लिस जोनकै रूपमा पनि विकसित गर्न गइरहेछौँ। र अब आउने अवलोकन गर्ने त देशभरिको लगभग 400 भन्दा बढी विद्यालयहरूले अवलोकन गरिसक्नुभयो। त्यसमा धेरै विदेशीहरूले पनि अवलोकन गर्नुभएको छ। सङ्घ संस्थाको त अब हिसाब किताब पनि होइन धेरै गर्दा धेरै आउनु भएको छ, सबै आइदिनु भएको छ र हामीलाई त्यसले एउटा फाइदा पनि गराएको छ। उहाँहरू चाहिँ हेर्न हामीलाई आउनुहुन्छ र हाम्रा कुराहरू सफल अभ्यासहरू सिकेर जानुहुन्छ। हामीलाई चाहिँ आफ्नै विद्यालयमा बसी बसी उहाँहरूका 400वटा विद्यालयका नयाँ कुराहरू पनि हामीले जान्ने अवसर पायौँ। त्यसले पनि हामीलाई अझ थप अगाडि जानलाई चाहिँ सहयोग पुगेको छ जस्तो हामीलाई लाग्यो।
नमस्कार, मेरो नाम अभिषेक कटुवाल। म झापा जिल्लाको मेचीनगर 14 बलनतबाडीमा बस्छु। म बाल सुबोधिनी आधारभूत विद्यालयको कक्षा 8मा पढ्छु।
तपाईलाई यो बाल सुबोधिनी स्कुल किन मनपर्छ?
किनभने यहाँ वातावरण सुन्दर छ तथा सर मिसहरूले माया गरेर पढाउनुहुन्छ, राम्ररी पढाउनुहुन्छ।
आजको आवश्यकता के हो? शिक्षाको आवश्यकता के हो?
अहिलेका सन्तति भोलि पर्सिका भविष्य हुन्, त्यसैले आजको सन्ततिले राम्रो पढ्यो भने भोलि भविष्यमा देशको विकास गर्न सक्छन्।
यो स्कुलमा तपाईलाई मनपर्ने गुरुको नाम भनिदिनुस् न।
विश्व थापा।
के के शिक्षा पाउनु भएको छ गुरुबाट?
गुरुबाट हामीले अब सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने, पाहुना आएको बेला सत्कार गर्ने र वातावरणहरूको संरक्षण गर्ने।
अहिलेसम्म म प्रधानाध्यापक भएको झन्डै 11 बाट 12 वर्ष लाग्यो र हामी साँच्चै तातिएको चाहिँ अब होइन 5 पुगेर 6 लाग्यो। म पनि केही समय सुतेरै बसेको छु। अनि म अलिक तातिएपछि समिति पनि तातिनु भयो, साथीहरू पनि स्टाफ साथीहरू पनि तातिनु भयो, विद्यार्थीहरू सबै तातिनु भयो। अनि अहिलेसम्म कुनै पनि प्रस्ताव चाहिँ व्यवस्थापन समितिले होइन मेरै कार्यकालमा 3-4वटा समिति परिवर्तन भइसकेको छ। उहाँहरूले कहिल्यै पनि इन्कार गरिदिनु भएन, सहयोग गरिदिनु भएको छ। त्यसले पनि कहिले विवाद पनि रहेन। त्यसको कारणले पनि वास्तविक सफलता प्राप्त भएको भने म आफूले महसुस गरेको छु।
नमस्कार, मेरो नाम सोनिया दाहाल हो। म मेचीनगर 14 धाइजनमा बस्छु। म चाहिँ श्री बाल सुबोधिनी आधारभूत विद्यालयकी कक्षा 8 की छात्रा हुँ। हाम्रो स्कुलमा सिक्ने वातावरण पनि छ। यहाँ पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापहरू पनि हुने गर्दछन्। यहाँ गुरुबा गुरुआमाहरूले पनि हाँसी हाँसी पढाउनुहुन्छ, नजानेको कुराहरूलाई पनि सिकाउनुहुन्छ। त्यसैले
जस्तो एउटा विद्यार्थीको लागि पढाइको बाहेक अतिरिक्त क्रियाकलाप, प्र्याक्टिकल नलेज हुन कति जरुरी छ?
हजुर, जरुरी त छ। त्यस्तै हाम्रो स्कुलमा पनि धेरै छन्। अब अतिरिक्त क्रियाकलापहरूमा चाहिँ अब हामीहरूलाई कहाँ कहाँ घुमाउन पनि लानुहुन्छ। धेरै ठुला ठुला कार्यक्रमहरूमा त लान नसके पनि हामीले जान्न बुझ्न चाहेका कार्यक्रमहरूमा लानुहुन्छ। अरू अरू अब नयाँ नयाँ क्रियाकलापहरू पनि सिकाउनुहुन्छ। यो चाहिँ सबै विद्यार्थीहरू र सरहरूको, गुरुबा गुरुआमाहरूको कारणले भएको हो। सबैजनाले साथ दिनुहुन्छ, त्यही भएर।
हामीले यिनै ब्लकहरूलाई चाहिँ रङरोगन गरेर त्यसलाई होइन तपाईँ मर्मत सम्भार गरेर हामीले राखेका छौँ। र भवन भन्दा पनि अब कक्षा कोठाको चाहिँ विद्यार्थीको चाहिँ बसाइको कुरा, भित्र उसले बस्न कसरी पाइरहेछ, उसको चाहिँ खानेपानीको कुरा, त्यसपछि उसको शैक्षिक सामग्रीको कुरा, बुक कर्नरको कुरा, उसले चाहिँ नानीहरूले बनाएको कुराहरू डिस्प्ले गर्ने कुराहरू कक्षा कोठामा पाएको छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लागेर हामीले कक्षा कोठामा चाहिँ होइन उसको चाहिँ व्यवहारिक कुरा र नानीहरूको व्यवस्थापन बसाइदेखि लिएर सबै कुरा चाहिँ कक्षा कोठामा छ भने भवन जस्तो भए पनि हुन्छ भन्ने म आफूलाई लाग्यो। अहिले हामीसँग 382 जना चाहिँ विद्यार्थी छन्, नानीहरू छन् र स्टाफ चाहिँ हाम्रो दरबन्दी चाहिँ हाम्रो 11 हो, 11 जनामा हो। त्यसपछि हामीसँग 3 जना बाल शिक्षक हुनुहुन्छ, एकजना निजी स्रोतको अङ्ग्रेजी शिक्षक हामीले राखेका छौँ। त्यसपछि कर्मचारी गरेर हामी 15 जनाको चाहिँ हाम्रो स्टाफ छ अहिले।
वर्षैपछि धेरै विद्यार्थीहरू उत्पादन भइराखेका छन्। यी विद्यार्थीहरूलाई भोलि गरी खाने बाटो देखाउनको लागि अबको शिक्षा के हो?
होइन, अबको शिक्षा त प्रयोगात्मक हुनु पर्यो, व्यावसायिक हुनु पर्यो। अर्को कुरा भनेको शिक्षासँगै चाहिँ अब संस्कार पनि विद्यार्थीलाई चाहियो भन्छौँ हामी होइन। हामी धेरै संस्कारहरूमा नानीहरूलाई पहिलो कुरा अनुशासित विद्यार्थी तयार पार्नुपर्ने भयो, सभ्य विद्यार्थी तयार पार्नुपर्ने भयो, त्यसपछि एउटा दक्ष विद्यार्थी तयार पार्नुपर्ने अवस्था आयो। किनभने अबको जमानामा भनेको तपाईँको उसले गरी खाने खालको शिक्षा चाहिँ होइन नानीहरूलाई दिनुपर्ने हुन्छ र सँगै चाहिँ उसलाई आफ्नो शिक्षासँगै संस्कार पनि दिनु पर्यो। अब गरी खाने त भयो तर संस्कारै सिकेन र भोलि चाहिँ त्यो पनि काम दिने भोलिको अब त बिक्री अवस्था छैन। त्यसले गर्दा हामीले होइन नानीहरूलाई प्रयोगात्मक अभ्यासमा बढीभन्दा बढी युज गरेका छौँ होइन, प्रयोग गरेका छौँ हामीले। नानीहरूलाई चाहिँ मानवीय सेवामा हामीले चाहिँ होइन उनीहरूलाई लगाउने गरेका छौँ होइन। अब यो त 24 सालमा स्थापना भएको विद्यालय हो। हामीले होइन भर्खर अब अघिल्लो 2 वर्ष अगाडि मात्रै स्वर्ण महोत्सव मनाएका छौँ। यहाँबाट उत्पादन भएका धेरै विद्यार्थीहरू अहिले पनि होइन डाक्टर इन्जिनियरहरू छन्। शिक्षा क्षेत्रमा त धेरै नै छन् होइन, धेरै नै छन्। अब 50-52 वर्षको अवधिमा तपाईँको धेरै जनशक्ति उत्पादन भएको छ यहाँ। लगभग धेरै राष्ट्रसेवकहरू जन्माइसकेको छ विद्यालयले। त्यसको उदाहरण चाहिँ हामीले स्वर्ण महोत्सवको बेलामा उहाँहरूसँग हात फैलाउँदाखेरि हामीले लगभग एक महिनामा हामीले 15 लाख रुपियाँ अनि स्वैच्छिक चाहिँ चन्दा पनि हामीले होइन फेसबुकबाट विभिन्न आह्वानबाट उहाँले पठाइदिनु भएको थियो। त्यसले गर्दा हाम्रो स्वर्ण महोत्सव सम्पन्न भएको थियो।
एउटा शिक्षकको तर्फबाट आफ्नो विद्यार्थीहरूले अगाडि बढेर देशकै नाम राख्दा कस्तो महसुस
होइन, त्योभन्दा ठुलो गर्व त एउटा शिक्षकलाई के हुन्छ र होइन, छाती फुलेर आउँछ होइन। अनि बाल समुदायको उत्पादन भन्दाखेरि छुट्टै आनन्द पनि आउँछ, छाती फुल्छ, गर्व हुन्छ। अनि उहाँले होइन हाम्रो विद्यार्थी आफूले पढाएको चेलो भन्दाखेरि छुट्टै त्यसको होइन अर्कै आनन्द, जीवनमा के पाइयो र अब होइन आत्मसन्तुष्टि नै ठुलो कुरा हो। त्यो हुँदाखेरि अर्कै आनन्द छातीले गर्व फुलेर आउँछ। यहाँहरू सबैको सहयोगले यहाँ हामीले यहाँसम्म आइपुग्यो, यो हात तयार गरौँ। अब यसलाई अगाडि, यसलाई कायम राख्न अगाडि लाने कुरामा पनि यहाँहरू सबैको होइन हाम्रा पूर्व विद्यार्थी, अभिभावक, शिक्षक, सञ्चारकर्मी, सम्पूर्ण शिक्षा सेवीहरूको चाहिँ सहयोगको लागि हामी आह्वान गर्छौँ। अब समस्याको रूपमा चाहिँ अहिले सबैतिर बाटाहरू पनि पिच भए, यातायातका साधन पनि बढे, अनि अभिभावकहरू पनि धेरै व्यस्त हुनुभयो। अहिले आफ्ना नानीहरूलाई उहाँहरूलाई पुर्याउने ल्याउने समय पनि छैन, लिन आउने समय पनि छैन र उहाँहरू चाहिँ 10 देखि 4 सम्म आफ्नो नानी ढुक्कले बस्दै भन्ने उहाँहरूको चाहना हो। र अहिले अब यहाँ देखिरहनु भएको छ होइन, नानीहरू अभिभावकहरूले कोहीले साइकलमा ल्याइदिनुहुन्छ, कोहीले ठेलामा ल्याइदिनु भएको छ, कोहीले टेम्पो आफैले ल्याइदिनु भएको छ। र अहिले अब सामुदायिक विद्यालयहरूलाई चाहिँ एकदम आवश्यक भनेको चाहिँ अहिले सवारी साधनको आवश्यकता भयो। घटीमा ठुलो नभए सानो सवारी साधन सानो नानीहरूलाई ल्याउनको लागि चाहिँ सवारी साधन एकदम अति आवश्यक भयो। हामीले धेरै प्रयास पनि गरिरहेका छौँ होइन। अब किन्न पनि अब हामी सामुदायिकलाई गाह्रो छ, ठुलो ठुलो क्षेत्र होइन, त्यो कुरा आउँछ। र यो एउटा सवारी साधन साना नानीहरूलाई ल्याउने सवारी साधन प्राप्त भए चाहिँ विद्यालय चाहिँ होइन सबै सामुदायिक विद्यालय अझ कायदा हुने। त्यसमा पनि हाम्रो त अति आवश्यक भइसकेको अवस्था छ। यसमा हामी लागिरहेका छौँ। सम्पूर्ण दाता महानुभावहरूलाई होइन यसतर्फ पनि विचार गरिदिन सहयोग गर्न म हार्दिक आह्वान गर्दछु।
घडीले 4 बजेको संकेत गर्यो। छुट्टी हुने बेला भयो। बडो अनुशासित ढङ्गले सबै विद्यार्थीहरू क्रमबद्ध लाइनमा फेरि बसे।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान
देशकै जिम्मेवारी बोक्न पर्ने यी काँधहरूलाई मजबुत बनाउन बाल सुबोधिनी आधारभूत विद्यालयले गरेको क्रियाकलाप साँच्चै सराहनीय छ। यसलाई नेपालकै उत्कृष्ट बनाउन समाजसेवी मनहरू यतातिर आकर्षित होऊन्, हाम्रो कामना।